हेलो साथीहरू, आज भिएफएसको डेट खुलेको थियो। कतिपय साथीहरूले भिएफएसको डेट लिनुभयो कि भएन? मार्चको 26, 27, 28, 29, 30, 31 सम्मको भिएफएसको डेटहरू खुलेको थियो। नेपाल टु जापान स्टुडेन्ट भिजामा तपाईँहरूलाई यदि डेट चाहिन्छ भने तपाईँहरूले हेर्न सक्नुहुन्छ। आज पनि खुल्न सक्छ, बेलुका पनि खुल्न सक्ने सम्भावना छ, भोलि पर्सि पनि खुल्छ। तपाईँहरूको मार्चको डेटहरू खुल्छ, त्यस कारणले गर्दा नआत्तिनु होला भन्न चाहन्छु। र अर्को कुरा चाहिँ तपाईँले कसैलाई पासपोर्ट दिनु हुँदैछ भने चाहिँ तपाईँले आफै पनि ट्राई गर्ने अनि कन्सल्टेन्सीले पनि ट्राई गर्न लाउने अनि अरू कसै दाजुभाइ इष्टमित्र कसैलाई पनि दिनुभयो भने चाहिँ त्यो तपाईँको त्यस्तो चाहिँ डेट हुँदैन, किनकि अलरेडी तपाईँको बुक अपोइन्टमेन्ट भनेर देखाउँछ। त्यस कारणले गर्दाखेरि त्यस्तो काम नगर्नु होला। कोही तपाईँलाई आफ्नो विश्वास लाग्ने व्यक्तिलाई मात्र, एकजनालाई मात्र दिनुहोला र तपाईँको काम हुन्छ। तपाईँले सबैलाई दिनुभयो भने तपाईँको काम हुँदैन। त्यस कारणले गर्दाखेरि पासपोर्ट दिँदाखेरि पनि ख्याल गर्नुहोला भन्न चाहन्छु। र तपाईँहरू नआत्तिनु होला। जो जो साथीहरूले फर्म भर्नुभयो, भर्नु नहुने साथीहरूले चाहिँ फेरि नआत्तिनु होला। मार्चको डेटहरू फेरि खुल्छन्, तपाईँहरू नआत्तिनु होला। तपाईँहरू एकदम अनलाइन बसेर हेर्दै गर्नुहोला भन्न चाहन्छु। भिएफएस ग्लोबल जापानमा गुगलमा गएर तपाईँले आफ्नो आइडी पासपोर्टहरू क्रिएट गरेर हानेर तपाईँको आफ्नो पासपोर्टको डिटेलहरू राखेर स्लटहरू त्यहाँ ओपन हुनसाथ तपाईँले फर्म भर्न सक्नुहुन्छ। एकदमै इजी छ र पैसा भनेको त्यही 1992 रुपियाँ लाग्छ तपाईँको त्यसमा भने। र कसैले तपाईँलाई अरूलाई गर्न लाउनु भयो भने चार्ज भने लिन्छ, यो कुरा बुझ्नु होला भन्न चाहन्छु। र धेरै साथीहरूको अप्रिलमा तपाईँको धेरै साथीहरूको सिओई आएको कारणले गर्दाखेरि भिएफएसको डेटमा यस्तो सिन्डिकेट लागेको, तपाईँहरू नआत्तिनु होला। तपाईँ सम्पूर्णको राम्रो होस् भन्न चाहन्छु है। भिडियो सक्दो सेयर गरिदिनु होला, माया गरिदिनु होला, हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु।